Welcome to my new vlog साथीहरू। म चाहिँ आज रुममा बस्दा बस्दा बोर लागेर यसो हावा खानको लागि यतातिर आएको छु। यो चाहिँ हाम्रो महेन्द्र बहुमुखी क्याम्पस हो। सो यहाँ चाहिँ एकदम दामी हावा छ, वातावरण पनि एकदम राम्रो छ, नेचुरल छ। त्यस कारणले यतातिर आइरहेको छु। आज कलेज बिदा छ, समथिङ के छ अरे आज भन्ने चाहिँ सुनेको, आज बिदा छ, त्यही भएर यतातिर आइरहेको छु। म चाहिँ मन्द हावासँग बसिरहेको छु। सो साथीहरू, कलेज अब यस्तै हो, बिदा हो, कहिले लाग्दैन कहिले लाग्छ, यस्तै छ कलेजको अब हालत खतम छ। अब सबैजना अचेल अब जागिरतिर एट्र्याक्टिभ भइसकेको छन्। अब पढेर मात्रै काम हुँदैन, अब नेपालको अवस्था त्यस्तै छ, अब भने जस्तो काम पाइँदैन है। त्यसको लागि अब जागिर खोज्नुको लागि सबैजना त्यतिर गइरहेको छन्। अब कलेजहरू पनि खासै चल्दैन त्यस्तो, विद्यार्थी स्टुडेन्टहरू पनि एकदम कम आउँछ पहिलाभन्दा, फर्स्ट इयरमा भन्दा अलिक कम आउँछ। सो ठिकै छ यतातिर। अब जागिर सागिर खानु पऱ्यो, घर जाऊँ, बिएससी है, सबैजना बसाउनुपर्छ, त्यस कारणले होला सायद, के हो बुझ्न सकेन। अचेलको जिन्दगी है, दिनभरि फेसबुक चलायो, मोबाइल चलायो, टिकटक हेऱ्यो, वाह जिन्दगी मोज छ साथीहरू। तर यसले अबको 4 वर्षपछि चाहिँ जसले यस्तो व्यापार गरिरहेको छ नि, 4 वर्ष चाहिँ पछि, 4 वर्ष 5 वर्षपछि चाहिँ मजाले भेट्छ क्या त्यसलाई, सिधै भेट्छ होला कसम, यस्तो खतरा भेट्छ नि, यस्तो खतरा भेट्छ। यो भनेको अब त्यस्तो खासै इन्जोय गर्ने टाइम पनि होइन क्या। त्यो इन्जोय गर्नुपर्छ लाइफमा, चिल हुनुपर्छ, तर सबै जिन्दगीभरि चिल, अब हरेक कुरामा चिल खोज्नु चाहिँ हुँदैन, ठिक हुँदैन। सो पढ्ने टाइममा थोरै भए पनि पढ्ने, यताउता सबै गर्नुपर्छ, टाइम मिलाउनुपर्छ। अब अचाल अलि बढी रिलेसनसिप है, कलेज भनेपछि अब आउँदा टिकटक बनाउने, रिलेसनसिप, I'm smart, त्यो कुरा चल्दैन लाइफमा, चल्दैन। त्यो कुरा हुन्छ तर सबैको लाइफमा हुन्छ, तर सबैको लाइफमा चल्न सक्दैन। अब रिलेसनसिप भनेको त अब मलाई त त्यस्तो झन् मनै पर्दैन मैले अब, तर अवस्था चाहिँ आउँछ त्यस्तो रिलेसनसिपमा बस्ने कुराहरू 100% वाहियात लाग्छ, 100%। किनकि मैले आफूले भोगेको नि मैले लाग्छ त्यस्तो कसैको पनि हुँदैन क्या साथीहरू। अब हामीले जब 11 12 14 15 वर्ष हुन्छ नि, हाम्रो 17 18 वर्षको एजमा चाहिँ हाम्रो चाहिँ हुन्छ त्यस्तो फिलिङहरू आउँछ, कसैको लागि ज्यानै दिइदिन्छु भन्ने फिलिङ पनि आउँछ क्या, मलाई पनि आएको थियो है, आउँछ ज्यानै दिन्छु यसको लागि त, आ त्यस्तो दामी छ भनेर। तर त्यस्तो वास्तविक जीवनमा त्यस्तो हुँदैन। जब तिमीहरूले 11 12 क्रस पास गरिसकेपछि तिमीहरू आउँछौ यता पढ्नको लागि, कलेज पढ्छौ, लाइफबाट चिल हुन्छ। सबैले अब त्यस्तो फिलिङ नगर्न सक्छन्, मैले चाहिँ आफ्नो भनेको है। केटा हो जिन्दगी, अब जिन्दगी भनेको के हो भनेर बुझ्न चाहिँ अब त्यही हो, +2 पास गरेपछि अब ब्याचलर पढ्नुपर्ने रहेछ। ब्याचलर पढ्दाखेरि बल्ल के हो जिन्दगी भनेको बल्ल थाहा पाइने रहेछ क्या, मैले चाहिँ अहिले आएर थाहा पाएँ। सो 11 12सम्म पढ्ने बेलासम्म अब घरै बस्यो है, बुवा आमासँग जे भने नि हुने, जे माग्यो नि पाइने, यस्तो अलि मोज टाइपको चिल पारेको जिन्दगी थियो नि। अब यता आएपछि सबै कुराहरू सब आफैले हेर्नुपर्छ, कपडा धुने, कोठा साफ गर्ने, खाना बनाउने, या ऊ सब गर्नुपर्छ। सो हल्का इरिटेट त हुन्छ, तर यसले चाहिँ हरेक धेरै कुरा समस्या हुन्छ। अब कहिलेकाहीँ पैसाहरूको सर्टेज पर्छ, अब कहिले अब धेरै कुराहरूको हुन्छ, अब आफूलाई एक्लो फिल पनि हुन्छ, खानै खान मन लाग्दैन। 2-3 दिनसम्म त मैले खाना खान बहुत अप्ठ्यारो पनि लाग्थ्यो, खाना खान मन लाग्दैन। सो यस्तो पनि सिनहरू क्रिएट हुन्छ। त्यस कारणले अब त्यसपछि मैले अहिले आएर बुझेँ कि पैसा कतिको इम्पोर्टेन्ट छ जिन्दगीमा होइन। अहिले अब यस्तो अवस्था पनि आइसकेको छ कि अब बिहे गर्ने उमेर भइसक्यो भने पनि अब कोही केटीहरूसँग अब त्यस्तो रिलेसन यताउता छ भने पनि अब सल्लाहले बिहे गर्छ भने पनि त्यही हो कि सिधै हेर्ने पैसा हो, घर कहाँ छ, के छ, कतिको ठुलो छ, कस्तो ठाउँमा छ, महिनामा कति पैसा कमाउँछ, के काम गर्छ, त्यो फर्स्ट थिङमा त्यही आउँछ कि साथीहरू। त्यस कारणले सबभन्दा मेन पोइन्ट भनेको अर्न मनी, पैसा चाहिँ हामीले कमाउनुपर्छ, पैसा नकमाएसम्म काम छैन। त्यस कारणले साथीहरू सबैजना सबै म पैसा नै सबै चिज हो, सबै थोक हो, पैसाले नै सबै कुरा गर्न मिल्छ। अब पैसा नै सबै थोक हो भन्ने त्यस्तो कन्सेप्ट पनि होइन, तर जे होस् सबै पैसा सबै थोक होइन, तर सबै थोक गर्नको लागि पैसा चाहिँ चाहिन्छ, सबैभन्दा मेनमा त्यही हो साथीहरू। त्यस कारणले पैसा चाहिँ चाहिन्छ। अब कसरी कमाउँछौ it's doesn't matter, but पैसा चाहिँ हुनुपर्छ आफूसँग। आफू जति पैसा छ त्यति रेस्पेक्ट मिल्ने हो है।